प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको समानुपातिक सीटका लागि निर्वाचन आयोगमा दल दर्ता गराउने निर्णय गरेको छ। पार्टी स्थायी समिति बैठकले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनको समानुपातिक सीटका लागि निर्वाचन आयोगमा दल दर्ता गराउने संस्थागत निर्णय गरेको हो। निर्वाचन आयोगले समानुपातिक सीटका लागि मंगलबारसम्म दल दर्ता गराइसक्न दलहरूलाई आह्वान गरेको थियो। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा सोमबार मध्याह्न बसेको बैठकले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन क्षेत्र अनुसारको पार्टीको संगठनात्मक संरचना निर्माण गरेर निर्वाचनको तयारीमा जुट्ने निर्णय गरेको छ। प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन क्षेत्र तय भएकाले सोही अनुसार पार्टीको संगठनात्मक संरचना निर्माण गर्ने निर्णय लिएको पार्टीका उपाध्यक्ष युवराज गेवालीले जानकारी दिनुभयो। बैठकमा नेताहरूले प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनको तयारीको विषयमा पनि समीक्षा गरेका थिए।